साह्रै साह्रै यति मिठो मासु बनाउँछ नि, म मासुको फ्यान भइसकेँ यहाँ। कसम त्यो लप परेको तिम्रो देव लु लप परेर नि
राति निद्रा लाग्दैन, दिउँसो निद्रा लाग्दैन, के भयो? ल परे जस्तो लाग्यो मलाई भयो। कुन चाहिँ नक्कलीको आँखा लाग्यो जस्तो।
कुन चाहिँ नक्कली गाना यत्रो लाइटर बालेछु मैले फेरि।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि फर्स्ट अफ अल सबैलाई गुड मर्निङ। अनि मेरो यहाँ वर्कआउट भइरहेको आज आर्म्स डे, लास्ट सेट बाँकी हो। यो डम्बेलको ल्याप्प लाएर ऐना आयो क्या यहाँ, हेर्दै गरिरहेछ। Nice physique. What's up guys, what's up, what's up, what's up? आज म दिनभरि भ्लगै गरेर अनि मेरो क्लासमा आएर गरेको यहाँ भिडियो बनाउनु लाग्यो यहाँ है। हाई भन, हाई हाई भन मीनाक्षी, दिलासा हाई गर है त, हाई गर खै त ल हाई हाई गर्ने होइन गुरुको च्यानलमा। तिमीले मेरो यो घर घर युट्युब च्यानल सब्सक्राइब गर्नुपर्छ है। तिमीले गर्यो हेऱ्यो? नाम थाहा आएन तिमीलाई? के हो अरे? ल AJAYPUNMAGAR, okay. के हो अरे? हेऱ्यो नि मेरो भिडियो? ल गुड। ल आवाज झुट बोल्ता है, झुट बोल्थ्यो झुट। के के अरे? ल भिडियो बनाउनु लाग्यो अब। के अरे? के गरे होइन? ल अब गर्नु पऱ्यो है। ल गाइज, हामी अहिले यहाँ खुरखुरे चोकमा आयौँ, मन्सालाई कुरेको। अनि सन्दीप भाइको यहाँ खरबुजा अनि केरा किनेको मैले चाहिँ। अनि खुरखुरेको माहौल अहिले 7 बजिसक्यो। यहाँ पर्सा आइपुग्यो भने चाहिँ पर्सा अब खै कहाँ हो यहाँ पुरामा है त। लगाइ जहिले हामी घर आइसक्यौँ होइन। अनि हामी भन्दा नि हामी नै हो, म अहिले फ्रेममा म मात्र हो, मान्छे बाहिर छिन्, बाहिर भन्दा नि यता बाहिर। अनि सो यी मान्छे त्यहाँ छिन्, एउटा तावा धोइरहेको छिन्। मम्मीले बिहा दिउँसो दिउँसो भन्दा नि अहिले बेलुकी मोमो, मम्मीले अघि दिउँसो मोमो खाजा के खाजा पठाइदिउँ भनेर भन्नुभयो त। मैले त खान नखाँदा आजकल मतलब अलिकति डाइटमा भएको भने। अनि मनिषा आउने भन्थ्यो नि त, सो त्यही भएर मनिषालाई पठाइदिनु, फ्राई मोमो खानु मन लाग्यो भनेर हिजो लाइभमा कमेन्ट गरेको थियो नि त मनिषाले। सो त्यो भएर अनि बजेट ल्याइदिनु पऱ्यो, फ्रिजमा राखिदिनु पऱ्यो माथि घरमा। फ्रिज त छ तर बिग्रेको भत्केको फ्रिज हो बजेहरूको, बजेहरूलाई पनि दिएको आएको आफ्नो मान्छेले। अनि सो म चाहिँ यहाँ खाना बनाउँदैछु।
दिएको थुप्रै दुखेको मेरो त लास्ट थकाएर
मान्छे थाकेर आएर त्यो भएर मैले भात तरकारी पकाएँ, तरकारी पाक्दैछ भनौँ। मैले मान्छेले यहाँ मोमो फ्राई गर्नु लाग्यो नि।
यतापट्टि ममा फ्राई गर्छु। साह्रै
ल ल
साह्रै साह्रै यति मिठो मासु बनाउँछ नि, म मासुको फ्यान भइसकेँ यहाँ। कसम त्यो एकचोटि खुवाएको थियो मलाई, यति नमिठो थियो।
जमानाको त त्यही पनि त्यो बासीमा
जमानामा अहिले त यति मिठो क्या पकाउनलाई। वाउ, यस्तो हो नि फेरि आफूले पकाएको मलाई मिठो लाग्दैन नि त। यति मिठो बनाउँछ, यति मिठो कुकम्यान।
कुकम्यानलाई देखाउनु त ल, कुकम्यानलाई त
अनि दिनकै पकाएर खाने अनि मिठो बनाइहाल्छ नि त। अनि सधैँ सधैँ पकाउँदै
कुकम्यान धेरै पकाएर नजाऊ फेरि तल लुगा हात लुगा।
सधैँ पकाउँदै खाने, सधैँ पकाउँदै खाने, अनि एक्लै पकाउँदै खाने, मिठो मिठो है एक्लै। यति 15 मिनटमा पकाएर भ्याउँछ नि साथीहरू हौ।
हो टक्क भात बसाल्ने एउटा ठाउँ एउटा ग्यासमा, अनि त्यसपछि एउटा ग्यासमा कराई बसालिदिने, तरकारी हालिदिने, मसला पिन्नी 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 ठ्याक्क पिन्दा पिन्दा पाकिहाल्छ, अनि मसला हालिदिने।
भात तरकारी 15 मिनटमा। यही त 2.5 किलोको हाल्ने मसला नि पत्रा फुस्रुको बनाएर अघि त मलाई कति बेर लाग्छ त्यो मसला पिन्न। त्यहाँदेखि मसला
I'm very very cookman भएर कुकम्यान
खरतखुत पारेर त्यो जिरा के अरे नसुकाएको भएर के पिन्न मलाई अल्छी लाग्छ कि।
के अरे
यी लखाटेको होला मलाई।
होटलको साउ भएपछि पकाउनु जान्नु पऱ्यो।
हो नि हो, तिमीलाई पऱ्यो नि त।
अहिले चाहिँ मोमो पनि खतरा बनाउन आयो साथीहरू मलाई। मतलब पहिला आउँथ्यो म सानो हुँदाखेरि, त्यसपछि बिचमा गएर यताउता अब त्यही त हो आवारागन्दी, अनि त्यसपछि अनि छोडेको थिएँ मोमो बनाउनलाई। अनि अहिले चाहिँ फेरि मोमो बनाउन आउँछ हिजो अस्तिबाट बनाऊ। सो आज चाहिँ म होटल गएन, आज म रेस्ट गरेर बस्छु भनेको, घरमा सुत्छु भनेको, निदाउँछु भनेको, निद्रै नलागेर के भयो मलाई, निद्राको प्रब्लम भयो गाइस। निद्रा लाग्दैन, दिउँसो निद्रा लाग्दैन, के भयो, ल परे जस्तो लाग्यो मलाई भयो।
लप परे तिम्रो देवा, ल लप परेर नि
कुन चाहिँ नक्कलीको आँखा लाग्यो जस्तो।
यत्रो लाइटर बालेछु मैले फेरि। हेलो साथीहरू, कस्तो यो फ्ल्यास बलेको सानो के हुन? नमस्ते, म चाहिँ यहाँ गुड मर्निङ है सबैलाई। आज चाहिँ म यहाँ हरियो साग अनि यो भैँसीको मासु पकाउँदैछु, सुकुटी। वाउ, बसै बसेर रहेछ के। अनि यो चाहिँ फर्सीको मुन्टा र के अरे यो के भन्छ अरे लट्टे। मैले हाम्रो यहीँ सानो एउटा बारीमा ऊ त्यहाँ फलेको थियो कि एउटा, अनि बुट अनि यसरी गरेर छरिदिएको त पानी परिरह नि त अहिले, कस्तो त्यहाँ मजाले निस्केछ के पानीले गर्दा, कति राम्रो भयो कि साग चाहिँ यो। अहिले 4-5 दिनमा फेरि खानुहुन्छ सानो, कति राम्रो। फेरि म रोप्दैछु अनि त्यही पकाउँछु। अनि मेरो सानो चाहिँ यहाँ बिहान बिहान यहाँ वर्कआउट हान्दै, वर्कआउट, यति धेरै जाँगर। ओए भिसेप देख्यो भन्छ, कता हो भिसेप देखायो भनिदिनु त, कतातिर देख्यो भन्छ।
सोल्डर एउटाको माथि शरीर भनेको चौडा
त्यही त नि, भी कस्तो भी हुन्छ र तलबाट बिस्तारै भी माथितिर।
यसरी भनेको, यसरी माथि भनेको
अँ ल हेर्नु रे कस्तो भी हो। ल कमेन्ट गरिदिनु है, कमेन्ट चाहिँ गर्नु के भन्छ, गर्दै गर्दै बिल्लै लाग्छ भनेको के। ओके, अनि आज कस्तो मौसम बहुत सुहाना है, पानी परिरह एकदम शीतल।
भिडियो बनाउनु दिन्थ्यो अब।
वाउ, के अरे चिसो चिसो पहाडको चिसो चिसो हावा आइरह, यति रमाइलो भए रमाइलो। ल ठिक छ, म अब यति पकाउँछु तरकारी, म हजुरहरूलाई अहिले देखाउँछु नि पकाउँदाखेरि है। यतिन्जेलको लागि म स्टप गर्छु किनकि म तरकारी केलाउँछु। ल भाइ म यसरी राख्छु होला नि त, यहाँ कस्तो आउँछ। खोइ त मेरो यो काटेको अर्कोचोटि चाहिँ रोप्नु पऱ्यो कि मुन्टा आउनु पनि रोप्नु पऱ्यो, फर्सी ए उस खाने पनि फल खाने पनि रोप्नु पऱ्यो।
ए सोल्डरको नि सेप देखिन लाग्यो है हजुर गाइज।
एकदम धेरै मिठो तरकारी पकाउनु भएको के एक्लै बसेको छ चिलाउँछ भने कहिले तिमीलाई मैले गाली गर्छ चिलाउने।
Nice progress, great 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 great.
छिपछिप भएको हो, छिपछिप। म त धेरै पछि आएँ कि, धेरै पछि। म नभएर भ्लग पनि के हुन्छ के हुन्छ,
ल
अबि म नभएर चाहिँ
यही हुनु।
के हुन्न र, भ्लगै हुन्न नि त म नभए के गर्ने। अलिकति कस्तो खल्लो खल्लो लाग्छ कि, तिम्रो मात्रै फ्यान छैन कि, मेरो पनि छ कि सानो। राजा पानी त आज यस्तै होला सानो है, ठिक्क के। तर भिडियो बनाउनु गयो त्यतिखेर त भिज्दैन होला हामी है, भिज्थेन भनेको के गएको भए चाहिँ। चिसो शीतल
ल गाइज खाना भयो।
हाम्रो खाना रेडी पाकेर। अहिले मैले बिर्सेछु के देखाउनलाई, पकाएको देखाउँछु भन्थेँ।
यत्रो धेरै दाल हालेको भने त्यत्रो तिमी खाँदा नि खाँदैन, त्यो के को नाटक पार्छ अझ झन् त्यत्रो गनाइहाल्छ अब दिउँसो घाममा।
तिम्रो खाने हो नि त, राख्नु त अलिकति तिम्रो राख्नु त बिचरा, जति खाने खाने बजाएर दिनुपर्छ कि माथि
बजारले नि हड्डीको झोल बनाउनु ला,
हो खाने हो।
कति हुन्छ हुन्छ अब। ल गाइज यही हो आज। बजारले 1000 रुपियाँको भैँसी मासु लिएर आएर रहेछ, अनि त्यही अलिकति दिनुभएको एक साग, त्यही हो। यो सुकुटी, फर्सीको मुन्टा, दाल। भोक लाग्यो यार।
के नखाएको खाएको भएर भएको के दालले। ए
ल खान्छौँ हामी आनन्दले।
कति मिठो भएको क्या, कस्तो मिठो भएको।
ल है त गाइज, अहिले चाहिँ म घर आइसकेँ। अनि घर आएर भात बसालेको देख्न सक्नुहुन्छ है। अनि तरकारी बसाल्न लाग्यो है। तरकारीमा चाहिँ आलु र मस्यौरा आज, अनि यहाँ मस्यौरा किन्न लाग्यो। अनि सो त्यही हो, आएर अब अल्छी त लाग्छ त्यही नि, अब सधैँ एउटै उस गर्दा त झ्याउ लाग्छ, एउटै रुटिन हुँदाखेरि, एउटै डिसिप्लिनमा बस्दाखेरि। तर पनि गर्न त पऱ्यो, खान पऱ्यो, न आफूले पकाएन भने त खान मिलेन फेरि।
भोकै हुनुभन्दा बरु पकाउने खाने जाँगर गर्ने होइन। भ्लग पनि मैले एडिट गरेर सेभ भइसक्यो, तर यहाँ ग्यालेरीमा चाहिँ देखाएन, एकछिनमा आउँछ होला, अनि त्यसपछि अपलोड गरिदिन्छु भ्लग पनि। ल है त गाइज, म फ्रेस पनि भएँ, हातहरू धोएर लुगा सुगा चेन्ज गरेँ, अनि त्यसपछि खाना पनि पाकिहाल्यो। अहिले 8:15 भयो, तर ग्यालेरीमा भिडियो देखाएन क्या यो भ्लग। सो अब म मोबाइल रिस्टार्ट गर्छु, देखाइ हुन्छ, अनि त्यसपछि अपलोड गरिदिन्छु। अनि त्यसपछि भर्खर पानी आएको, एकछिन रेस्ट पनि हुन्छ, अनि खाना खान्छु, त्यसपछि सुतिहाल्छु ल होइन। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि म यहाँ अहिले पसलमा छु म। अनि यहाँ यो स्टिकर टाल्यो कि के भन्छ, पुरानो थियो नि त, पुरानो भ्लगमा हेर्नुभयो होला। इस आएर लाइनै भएन, लाइनै भएन।
ल्याएको अब पानीमा पकाएर मात्रै हाल्ने भनेर के जम्मै फुटेर भयो। कडी त्यसलाई त पानी तातो पानीमा उमालिन्छ कि।
लु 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 ल गाइज, के होला, चिकन एग अनि यो सलाद भइहाल्यो, खानु पऱ्यो। सो यही खाइदिन्छु, अनि त्यसपछि पसल जानु पऱ्यो, लाइन नै आयो। Shit man. ल गाइज, चार नै बन्द लाग्यो दिनभरि आज यत्तिकै भयो, कति चाँडो दिन बितेको नि थाहा भएन आज होटलमा आएर। अनि सो अब एकछिनमा डान्स क्लास जानुपर्ने हुन्छ, अनि त्यसपछि घर जानुपर्ने हुन्छ। भोलि शनिबार भइहाल्यो। खै भ्लग नै आज धेरै लिएन, क्लिप पनि मैले अलि हेल पोस्ट पनि सुनसान भयो यतिखेर। आज शुक्रबार, यहाँ वडा कार्यालय जम्मै बन्द। अनि अहिले आइफोन भए कस्तो राम्रो क्वालिटीले भिडियो बनाउनु हुन्थ्यो यार। छिटै छिटै किन्छु म पनि अब आइफोन। यो मेरो वचन, ये मेरा वचन रहा होइन, छिटै म पनि आइफोन लिन्छु, अनि त्यसपछि आइफोनबाट राम्रो क्वालिटीमा भिडियो निकाल्छु अनि म पनि। ल गाइज, क्वालिटी त बाई गड। ल गाइज अहिले वीरेन्द्रनगर चोकमा हेर्न सक्नुहुन्छ, कुरकुरे जाँदै यो चोकबाट भएर आएको 5 बजिसक्यो, अब डान्स क्लास जान लागेको, अलिक त्यहीँ गएर भेट्छु है त। ल गाइज, हामी डान्स क्लासमा छौँ अहिले। त्यसपछि लागेर सकियो अब जाने, अब भिडमा आउनु मन लाग्यो, बस तल बस त। सन्दीप भाइको डान्स पार्टनर हो नि फेरि है। सन्दीप भाइ तिमीहरू बनाउने भने होइन भिडियो, त्यस्तै भयो है।